नमस्कार सबैजनालाई। आज म चाहिँ तपाईहरुलाई लकडाउनको १७औं दिनको पोखराको अवस्था देखाउन गइरहेको छु र यो बिरौटा चोक अरू बेलामा चाहिँ एकदम निकै भिडभाड हुने चोकमा यो पनि पर्दछ। त्यसैगरी डेमसाइड यो चाहिँ पार्क रहेको छ। यहाँ चाहिँ मान्छेहरूको अरू बेला चाहिँ फेवाताल हेर्न भिड हुन्थ्यो। त्यसैगरी राष्ट्र ब्याङ्क चोक पनि अरू बेलामा भिड हुने चोकमै पर्दछ र यो भनेको चाहिँ लेक साइडतिर जाने बाटो। र रत्नचोकको अवस्था हेर्दा पनि अहिले चाहिँ सुनसान देख्न सकिन्छ हामीहरूले। जुन बाटो अहिले हामी देखाइरहेका छौँ यो चाहिँ सिर्जना चोकको हो र यो माथिल्लो बाटो चाहिँ सभागृह चोक हुँदै पृथ्वी चोक जाने बाटो। त्यसैगरी अहिले हामी सभागृह चोकमा छौँ र यो सभागृह चोकबाट अहिले यो दृश्य भनेको चाहिँ पृथ्वी चोकको हो र सभागृह चोक पनि अहिले चाहिँ सुनसान अवस्थामा चाहिँ देखिन्छ। त्यसैगरी 0 किलोमिटरको दृश्य हेर्दा पनि 0 किलोमिटर नै सुनसान देखिन्छ। गाईहरू चाहिँ बाटैमा छन्। त्यसैगरी यतातिरबाट लेक साइड जाने बाटो हो यो हल्लन चोक जाने बाटो। र मालेपाटनको अवस्था हेर्दा पनि मालेपाटनमा पनि अहिले चाहिँ सुनसान रहेको चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। धन्यवाद।